नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गरिरहेका विभिन्न गतिविधि र ती गतिविधिले आम जनतामा पारेको प्रभाव सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधिहरूको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी नेपाली कङ्ग्रेसभित्रको विवादका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसभित्र रहेको विवाद फेरि उत्कर्षमा पुगेको छ र अहिले फेरि यो विवाद अदालतसम्म पुगेको छ। अदालतले चाहिँ जुन नेपाली कङ्ग्रेसको आधिकारिकताको विवादको मुद्दा थियो यसलाई चाहिँ पुनरावलोकन गर्न सर्वोच्च अदालतले अनुमति दिएसँगै यसले फेरि चर्चा पाइरहेको अवस्था छ। यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता जगदेश्वर नरसिंह केसी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, अब म सुरुवातमै नेपाली कङ्ग्रेसकै कुराकानी जोड्न चाहन्छु। यो नेपाली कङ्ग्रेसभित्र रहेको विवाद भनौँ न अब लामो समयदेखि रहँदै आयो, अहिले फेरि फरक फरक रूप लिँदै गरेको छ, अहिले फेरि अदालतसम्म पुगेको छ। अब आम जनताले र कङ्ग्रेससँग सरोकार राख्ने भनौँ न आस्था राख्नेहरूले कसरी बुझ्ने, कसरी हेर्ने यो विवादलाई?
होइन, अब नेपाली कङ्ग्रेसका बारेमा अहिले जो चर्चा परिचर्चा छ, यो विषय सबैभन्दा पहिले एउटा संवैधानिक निकाय र नेपालको इतिहासमा अहिलेसम्म दल सम्बन्धी निर्णय निर्वाचन आयोगले गरेको छ।
हजुर।
कुनै पनि दलका बारेमा वाद विवाद संवाद प्रतिवाद जे जे भए पनि निर्वाचन आयोगमा जान्छ, निर्वाचन आयोगले त्यसको निर्कुल निकाल्छ, त्यसलाई चाहिँ फैसला दिन्छ, त्यो फैसला नै अन्तिम हुन्छ।
हजुर। हजुर।
अहिलेसम्म राजनीतिक दल सम्बन्धी विषयमा अदालत गएको पहिलोचोटि नेपाली कङ्ग्रेसको भनौँ संस्थापनित पक्षका नेताहरू जानुभयो। तर एउटा हिसाबले न्यायिक निरूपण निर्वाचन आयोगले दियो। निर्वाचन आयोगसँग असन्तुष्टि भएर त्यसको निर्णयप्रति चित्त नबुझेपछि उहाँहरू फेरि सर्वोच्च अदालत जानुभयो।
हजुर।
सर्वोच्च अदालतले दोस्रो फैसला गर्यो, न्यायिक निरूपण के दियो भने
हजुर।
निर्वाचन आयोगको फैसलालाई नै यथावत कायम हुने गरी सर्वोच्च अदालतको फैसला आयो।
हजुर।
अब त्यो सर्वोच्च अदालतको फैसलाबाट पनि चित्त नबुझेर उहाँहरू फेरि अर्को न्यायिक निरूपण भनेरको लागि सर्वोच्च अदालतमा पुनरावलोकन भनेर जानुभएको छ।
हजुर।
अब सर्वोच्च अदालत एउटा संवैधानिक निकाय निर्वाचन आयोगको फैसला, दोस्रो आफ्नै आफ्नै सर्वोच्च अदालतको आफ्नै आफ्नै निर्णय, त्यसो फेरि सर्वोच्च अदालतमा पुनरावलोकन भनेर गएर यो विषयको न्यायिक निरूपण सुरुदेखि नै तीन तहबाट भइसकेका हुनाले यसको कुनै तात्विक अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर।
त्यसकारण भोलि हामी सबै काङ्ग्रेसी हौँ, काङ्ग्रेस एक हुनुपर्छ, एक भएर अगाडि जानुपर्छ। यसमा सभापति गगन थापाले भन्नुभएको छ पटक पटक पार्टीको 15औं महाधिवेशनका लागि निर्वाचन समिति बनाउनका लागि सबै सहमतिमा बनाऊ, क्रियाशील सदस्यता छानबिनमा सबैलाई राखौँ, अनुशासन समितिमा सबै मिलेर जाउँ र यी सबै विषयमा हिजो जसरी हामीले अधिवेशनमा गर्थ्यौँ त्यही प्रक्रियामा अगाडि बढौँ भनेर सभापति गगन थापाले भनिसक्नु भएको परिस्थिति एकातिर छ। अर्कोतिर 29देखि 31 गते भेला भनेर जो काङ्ग्रेसको भेला भनेर असन्तुष्ट पक्षको बोलाइएको अवस्था छ। एकातिर न्यायिक निरूपणको बारेमा चित्त नबुझेर पुनरावलोकन भनेर सर्वोच्च अदालत जानु भएको छ।
हजुर।
अब यो सबै चिज सर्वोच्च अदालत भनेको त्यसले हेर्ने पनि नेपालको संविधान हेर्ने हो, त्यसले हेर्ने भनेको पनि नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) हेर्ने हो। त्यसले हेर्ने धारा 17(2) मा 40%ले हस्ताक्षर गरेपछि महाधिवेशन विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ।
हजुर।
त्यो नेपाली कांग्रेस केन्द्रीय समितिमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको रोबरमा दर्ता भएको हेर्ने हो। त्यो दर्ता पछि 3 महिनाभित्र विशेष महाधिवेशन गरिसक्नुपर्ने समयमा विशेष महाधिवेशन भएको छ। 65% महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति छ। ती सबै हेर्ने त तिनै कागजपत्र हुन्, त्यहाँभन्दा फरक त होइन।
हजुर। जस्तो अहिले सर अब अदालतले जुन पुनरावलोकनको लागि अनुमति दियो नि त, अब यसलाई विशेष रूपमा हेरिएको छ नि त, अब यो 8 महिनापछि किन दियो भन्ने कुरा पनि भयो, अब विशेष महाधिवेशन भइसकेको लामो समयपछि।
होइन होइन। अब वास्तवमा सर्वोच्च अदालतको आफ्नै बेन्चले एक किसिमले एउटा फैसला गरिसकेपछि दोस्रो पुनरावलोकनको लागि अनुमति दिनु पर्थ्यो पर्दैन थियो, त्यो सर्वोच्च अदालतसँगको विषय हो।
हजुर।
त्यो मैले दिन हुँदैन थियो भन्ने कुरो पनि छैन, दिनु पर्थ्यो भन्ने कुरो पनि छैन।
हजुर।
उहाँ सर्वोच्च अदालतले दिएको छ, उहाँहरूले पनि सुरुदेखि हेर्ने भन्नुभएको छ। हेर्ने भने कहाँ त त्यही निर्वाचन आयोग, त्यही विशेष महाधिवेशन, नेपालको नेपाली कांग्रेसको विधान, नेपालको संविधान, यही चिज हेर्दै आउने त हो नि। सर्वोच्च अदालत भने छुट्टै कुनै यो पुनरावलोकन सम्बन्धी हेर्ने चाहिँ छुट्टै अर्को आकाशैबाट झर्ने कुनै न्यायिक निरूपण गर्ने संस्था त होइन। त्यही सर्वोच्च अदालत हो, त्यहीँका न्यायाधीशहरू हुन्, त्यही कानुन हो, त्यही कानुन अन्तर्गत फैसला गर्ने हो।
हजुर।
त्यसले गर्दा उहाँहरूले काहीँ पनि यस सम्बन्धमा हेर्ने कुरो माग गर्नेले माग गर्यो, हेर्ने कुरोमा सर्वोच्च अदालतले अनुमति दियो। यो जुन निर्णय अन्तिम पहिलो निर्णय निर्वाचन आयोगले दियो, त्यो निर्णय नै लगभग संवैधानिक इकाइ, संवैधानिक संस्था, त्यसले दिएको निर्णय एकातिर पहिलो निर्णय छ, त्यो निर्णय नै अन्तिम हो भन्ने मलाई लाग्छ।
हजुर हजुर सर, अब यो विशेष महाधिवेशनपछि अब कङ्ग्रेस अब चुनावमा पनि गएको थियो। चुनाव पछिको अवस्था हेरेर या भनौँ न अब जनताको इच्छा आकाङ्क्षा हेरेर अहिलेको समय भनेको कङ्ग्रेसको मिल्ने, सबैले भनौँ न आफ्ना अडानहरू चाहिँ लचकता अपनाउँदै चाहिँ एक ढिक्का हुनुपर्ने समय थिएन र यसमा चाहिँ किन नबुझेको या संस्थापन र इतर पक्षले त?
ठिक हो, सबै मिलेर जानुपर्छ, एक ढिक्का हुनुपर्छ। पार्टीको सबै नेता, पाका नेताहरू एकातिर हुनुहुन्छ। अहिले पार्टी केही गरौँ भन्ने ऊर्जावान नेतृत्व अर्कोतिर हुनुहुन्छ। यो पाको नेताहरू र ऊर्जाशील नेताहरूको बिचको समायोजनबाट पार्टीलाई अगाडि बढाउनुपर्छ। हिजो निर्वाचन आयोगले निर्णय गरिसकेपछि तिनै नेताहरू, त्यही गगन थापा सभापति, उहाँकै टिकट लिएर उहाँहरू चुनाव लड्न जानुभयो, चुनाव लड्नुभयो, कति जित्नुभयो, कति हार्नुभयो। अब चुनाव जितिसकेपछि अथवा हारिसकेपछि यो हामी मान्दैनौँ भनेर भन्नु कति नैतिकताको कुरो हो। अब नैतिक दृष्टिकोणले त्यो ठिक हो या होइन, त्यो उहाँहरूले बुझ्ने हो।
त्यसमा सर अलि संस्थापन पक्षले पनि त लचकता अपनाउनु पर्ने भयो नि त। अब पुराना नेताहरूको योगदानको कदर गर्नुपर्ने कुरा होला या अन्य कुरा होला, उहाँहरूको माग होला, त्यसमा चाहिँ अब एउटा समूह चलाए जस्तो गरेर त पार्टी चल्दैन होला, यसमा अलिकति।
होइन होइन, ठिक हो।
हजुर।
पार्टी एउटा समूहले एउटा गुट चलाउने होइन। हिजो हामीले पनि भन्दै आएका हौँ, पार्टी सभापति शेरबहादुर देउवाले 10 वर्ष पार्टी चलाउनु भएन। उहाँले एउटा गुट चलाउनु भयो, एउटा गुटको मात्रै कुरा सुन्नुभयो, एउटा गुटबाट पार्टी सञ्चालन भयो। आज त्यसो गर्नुहुन्न, पार्टी पार्टीका रूपमा रूपान्तरण हुनुपर्छ भन्ने माग हाम्रो पनि छ। तर त्यसको अर्थ पार्टीको नेतृत्वले विधानभन्दा बाहिर गएर विधानलाई मिचेर विधान विपरीत संस्थापन इतर पक्षले माग गर्यो, त्यो माग पुरा गर्नुपर्छ भन्ने कुरो गलत हो। किनभने उहाँहरूको माग पहिलो 14औं महाधिवेशन र विशेष महाधिवेशनको केन्द्रीय समिति समायोजन हुनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
सो कसरी नेपाली कांग्रेसको विधानले त्यो सम्भावना छैन, किनभने विशेष महाधिवेशन भनेको पनि नियमित महाधिवेशन सरह हो।
अर्को यो क्रियाशील सदस्यतामा पनि छ।
होइन, क्रियाशील सदस्य नेपाली कांग्रेसले अब अहिलेको डिजिटलाइज सिस्टममा विश्व एउटा ग्लोबल भिलेजका रूपमा हेरिन्छ, एउटा गाउँ जस्तो बनिसक्यो। एउटा ल्यापटपमा हामी वर्ल्डमा के भइरहेछ हेरिरहेछौँ, हेर्छौँ। आज नेपाली कङ्ग्रेसले आफ्ना 7 लाख 8 लाख क्रियाशील सदस्यलाई डिजिटल सिस्टममा जोडेर हामीले हरेक चिजमा डिजिटलाइज सिस्टममा अब पार्टीलाई लैजाउँ आजको 21औं शताब्दीमा भन्दाखेरि होइन, त्यो डिजिटल सिस्टममा जानुहुन्न, हिजोकै क्रियाशील सदस्यबाट हुनुपर्छ भने के हिजोको क्रियाशील सदस्य नै अद्यावधिक हुने हो, नयाँ क्रियाशील सदस्य आछन् भने पनि तिनीहरूको नै अद्यावधिक हुने हो, तिनीहरूको टेलिफोन नम्बर राख्ने हो, फोटो राख्ने हो र डिजिटल सिस्टममा ती क्रियाशील सदस्यहरूलाई जोड्ने हो। अब त्यो त राम्रो चिज हो नि। उहाँहरू हिजोको तयारी क्रियाशील सदस्यबाट मात्रै हुनुपर्छ, यो डिजिटल सिस्टम हामीलाई थाहा छैन, हुँदैन भने के उहाँहरू कुन संसारमा हुनुहुन्छ? हुन 20औं शताब्दीको कुरा अबको 21औं शताब्दीमा अबको युगमा होइन। त्यस कारण डिजिटल सिस्टममा पार्टीलाई, पार्टीको क्रियाशील सदस्यहरूलाई जोड्नु भनेको यो अत्यन्त प्रविधि मैत्रिक बनाउनु भनेको राम्रो चिज हो। त्यसकारण यो कुरो उहाँले हुँदैन भन्नुभएको छ। अब तपाईँले नै बुझ्नुहोस् यो ठिक कति ठिक कति बेठिक।
हजुर, जस्तो सर यो अब भनौँ न, हजुर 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 सर, यो अब सबै समस्या सबै विवादको समाधान भनेको 15औं महाधिवेशन थिएन र अब 15औं महाधिवेशनको लागि वातावरण बन्यो भने त यो सबै समस्या समाधान हुन सक्थ्यो नि त।
अब 14औं महाधिवेशन, हजुर भनौँ होइन, 15औं महाधिवेशनको लागि वातावरण बन्ने कुरो सहज छ। एउटा उहाँले 14औं महाधिवेशनको केन्द्रीय समिति समायोजन भन्ने कुरो छाड्नुपर्छ, किनभने अब विधान, नेपाली कङ्ग्रेसको विधान अनुसार 19 जना सभापतिले मनोनित केन्द्रीय सदस्य गरिसक्नुभयो। अब बाँकी 12-13 जना हुनुहुन्छ। त्यो 12-13 जना केन्द्रीय समितिमा को मनोनित गर्ने सभापतिले गर्नुहुन्छ। अब केही नेताहरू वरिष्ठ नेताको रूपमा पार्टी सभापतिले मनोनित गर्नुहुन्छ। अब निर्वाचन कमिटी बन्छ, निर्वाचन कमिटीमा 5 जनाको बने 2 जना उहाँले दिए मान्छे थपिन्छ। क्रियाशील सदस्य छानबिन समितिमा महामन्त्रीको अध्यक्षतामा क्रियाशील सदस्य छानबिन समिति छ, 5 जनाको बन्दा उहाँले 2 जनाको नाम दिए भइहाल्यो। अनुशासन समितिमा 5 जनाको अनुशासन समिति बन्नुहुँदा 2 जनाको नाम उहाँले दिनुभयो भने भइहाल्यो। र निष्पक्ष निर्वाचन गर्ने कुरोमा काहीँ विवाद दुविधा गर्ने कुरै छैन, किनभने हामी यी सबै चिजलाई लिएर 15औं एकताको महाधिवेशन गर्ने कुरोमा कहीँ केही छैन।
हजुर, यसको लागि सर जस्तो यो 15औं महाधिवेशनको लागि हजुर संस्थापन इतर पक्षलाई चाहिँ ढुक्क हुने या आशंका नहुने धाँधली रहित वातावरणमा चाहिँ महाधिवेशन हुन्छ भन्ने वातावरण बनाउन त संस्थापन पक्षले सक्नुपर्ने अवस्था हो नि त।
होइन न, धाँधली हुने कहाँ?
त्यो पनि दुई तिनजनाको समूह होइन, अब भनौँ न आधाभन्दा बढी कङ्ग्रेस असन्तुष्ट रहेको अवस्था छ, यहाँले पनि बुझ्नु भएको होला।
सुन्नु न, होइन, धाँधली हुने कहाँ? बरु क्रियाशील सदस्य हिजो म पनि नुवाकोटको सभापति 14औं महाधिवेशनको अन्तिम दिनमा विभिन्न वडामा यहाँबाट 20औंजना मान्छे 30औंजना मान्छे वार ती क्रियाशील सदस्य उहाँले जसरी विधान विपरीत पठाइदिनु भयो, उहाँले मनपरी गर्नुभयो, उहाँले त्यो मनपरी गरेको कुरो बुझिया छ, किनभने हिजो आफूले मनपरी गरेको कुरो त उहाँले बुझिया छ। हो आज पनि त्यही हुन्छ भन्ने कुरामा उहाँहरूले चिन्ता गर्नुभएको छ। जब डिजिटल सिस्टममा क्रियाशील सदस्य फाइनल हुन्छ, त्यो क्रियाशील सदस्यको लिस्ट जिल्लामा अलरेडी निर्वाचन आयोग जो निर्वाचन अधिकृत भयो जिल्लामा जान्छ, त्यसले लिएर जानुहुन्छ। भनेपछि कहाँ क्रियाशील सदस्यतामा विवाद हुन्छ, कहाँ मनपरी हुन्छ, कहाँ धाँधली हुन्छ? धाँधली त हिजो गर्नुभयो उहाँले, हिजो हामीले जस्तो गरेका छौँ आज गगन थापाले यो नेतृत्वले त्यस्तै गर्छ भन्ने कुरा उहाँलाई चिन्ता छ भने त्यो चिन्ता दूर गराउनतिर लाग्छौँ हामी। त्यो चिन्ता नलिनुहोस्, त्यो हुँदैन।
हजुर हजुर
किनभने हिजो मैले एउटा वडामा तपाईँको 23 जना वडा सभापतिले मृत्यु भएको मान्छेको नाम जिल्लामा कटौती गरेर पठाएको, चुनावको अधिवेशनको दिन बिहान 23 जनाको नाम त्यो मृत्यु भएको नाम किन थप्यो गयो? किन थप्यो भन्दा त्यहाँ प्रतिनिधि सङ्ख्या 47 बनाउनु छ, त्यो 23 नथपी 47 हुँदैन थियो। त्यो कुरो नुवाकोटको कपिलास भन्ने ठाउँको तपाईँ अहिले पनि प्रमाणित छ है।
हजुर
हिजो उहाँले जुन ढङ्गले निर्वाचनको दिन गर्नुभएको मन पऱ्यो, निर्वाचनको दिनमा तपाईँ निर्वाचन आयोग त उहाँले भने मान्छे जान्छ, उहाँले जे भने त्यो बाहेक सुन्दैन। यहाँबाट झोवाभर्ती क्रियाशील सदस्य 10 जना 20 जना 30 जना एउटा वडामा पठाइदिनुहुन्छ, एउटा वडामा कसलाई सक्ने नियत राख्नुहुन्छ। हिजो उहाँले त्यो नियत राखेर जो काम गर्नुभयो आज उहाँलाई डर भएको त्यही हो। त्यसकारण 15औं महाधिवेशन निष्पक्ष हुन्छ, भयरहित हुन्छ, काहीँ पनि कसैले पनि त्यहाँ चाहिँ धाँधली हुन्छ भन्ने कुरामा चिन्ता लिनु पर्दैन। त्यो चिन्ता धाँधली हुँदैन भन्ने कुराको ग्यारेन्टी संस्थापन पक्ष अथवा सभापति सहित उहाँहरूको कोही पाका नेताहरूसहित बसेर काम गर्दा हुन्छ। त्यसमा ढुक्क भएर म आग्रह गर्न चाहन्छु, काहीँ पनि एकजना क्रियाशील सदस्य पनि थपिएर जाँदैन हिजोको जस्तो। आजको नेतृत्वबाट त्यो गलत काम गर्दैनन् भन्ने कुरामा म चाहिँ ढुक्क छु, उहाँहरूलाई पनि त्यो ढुक्क गर्न चाहन्छु।
हजुर सर, अब भनौँ न अब कङ्ग्रेसको इतर पक्षले चाहिँ राष्ट्रिय भेला आयोजना गरिरहेको छ। अब यो सँगै पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किँदै हुनुहुन्छ। अब अघि अदालतको आधिकारिकता विवादको विषयको कुराकानी गरिहाल्यौँ। अब यी सबै कुराहरू हेर्दा अब कङ्ग्रेस कहाँ मोडिरहेको हो त?
अब हेर्नुहोस्, पार्टीको निवर्तमान सभापति आउँदै हुनुहुन्छ, यो स्वागतयोग्य कुरा हो। उहाँ हाम्रो नेता हो, हिजो हाम्रो सभापति हो, आज निवर्तमान सभापति हुनुहुन्छ। अब उहाँ आउने कुरामा केही कुरो भएन, ठिक छ।
अब यहाँ हजुर हजुर, अब यहाँहरू पनि अब खुलेर स्वागत गर्दै हुनुहुन्छ।
अब बाँकी होइन, त्यो त उहाँ नेपाल आफ्नो पार्टीको पूर्व निवर्तमान सभापति नेपाल आउँदै हुनुहुन्छ त खुलेर स्वागत किन नगर्नु, किन नगर्नु, नगर्ने कुरै छैन।
हजुर,
हामी त्यति तल्लो तहको निचताको मान्छे होइनौँ नि। पार्टीको सभापति निवर्तमान सभापति आउने
अब त्यसो भए त उहाँले सम्बोधन गर्ने कार्यक्रममा पनि त सहभागी हुनुहुन्छ होला नि, संस्थापन पक्ष हुनुहुन्छ होला नि त।
होइन। आखिर पार्टी त एक छौँ त हामी, अनि कहाँ जान नहुने के छ र त्यहाँ? त्यहाँ जान नहुने त्यही काङ्ग्रेसकै नेताहरू हुनुहुन्छ, त्यही काङ्ग्रेसकै नेताहरूले भाषण गर्नु होला, कि नजानु पर्ने कारण, जानै नहुने कारण भन्ने छैन। तर के छ भने अहिलेको परिस्थितिमा पार्टी कता कता फुटको सङ्घारमा हो कि भन्ने खालको शङ्का भएको परिस्थितिमा के गर्ने भन्ने कुरो धेरै साथीहरूमा दुविधा छ। नत्र भने आफ्ना साथीहरूले आफ्ना नेताहरूले भाषण गर्ने ठाउँमा जानै हुँदैन भन्ने कुरो चाहिँ मैले मान्दिनँ।
अब धेरैले त अब भनौँ न अब पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किँदा के त अब कङ्ग्रेस राम्ररी नै फुट्छ, विभाजन नै हुन्छ, दुईटा कङ्ग्रेस हुन्छ, के त एक ढिक्का हुन्छ भन्ने हिसाबले पनि हेरिरहेको अवस्था छ।
मलाई चाहिँ के लाग्दैन भने त्यसरी पार्टी फुट्छ भन्ने लाग्दैन। किनभने पार्टी सभापति शेरबहादुर देउवाले एकचोटि पार्टी फुटेर हेरेर भोगेर देखिसक्नु भएको छ र पार्टी जुटाउनु भएको छ। अब फेरि दोहोऱ्याएर यो पार्टीको हिजोको अवस्था, हिजोको जुन शेरबहादुर देउवाले 40% केन्द्रीय सदस्य, 40% सांसद, 28 जना जिल्ला सभापति, 31 जना मन्त्री, उहाँ स्वयं प्रधानमन्त्री र यस्तै राष्ट्रिय भेलाको शक्ति देखाएर उहाँ पार्टी अर्को बनाउनु भएको थियो। त्यो बेला पार्टी चाहिँ फुटिया थियो। अहिले पार्टी फुट्ने होइन, किनभने पार्टी अर्को खोल्ने मात्रै हो। कसैले नेताहरू जुटेर अर्को पार्टी खोल्नु भयो भनेको छुट्टै हो। नेपाली कङ्ग्रेस फुट्ने भनेको 40% केन्द्रीय समितिमा पनि उहाँहरू हुनुहुन्न, 40%मा संसदभित्र नि हुनुहुन्न। त्यसले गर्दा पार्टी फुट्ने कुरो होइन। यसलाई तपाईँहरूले भन्दा पार्टी फुट्ने कुरो नगर्नुहोस्।
हजुर।
पार्टी अर्को पार्टी खोल्नको लागि केही पाका नेताहरूले खोल्नुहुन्छ कि भन्ने कुरासम्मको शङ्का हो। तर उहाँहरू पनि पार्टी अर्को बनाउनै चाहिँ तयार हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर अलिअलि पार्टीभित्र पार्टीको नेतृत्वलाई धम्क्याउने, तर्साउने, घुर्की लाउने, अलिअलि घुर्की त लगाइहाल्छ नि। त्यस्तो घुर्की लाउँदा साथ हामी पार्टी नै फुटाउनु अर्को खोल्न लाग्यो भनेर हल्ला बढी गरिदिन्छौँ, त्यो नहुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यहाँ देखिएका जो पाका नेताहरू जम्मै छन् तिनीहरू उहाँहरू पार्टीलाई अर्को पार्टी बनाउनु हुन्छ र त्यतातिर लाग्नुहुन्छ, त्यतातिर सहमति गर्नुहुन्छ जस्तो लाग्दैन।
अब अर्को पार्टी बन्यो भने त्यसको प्रत्यक्ष असर त कङ्ग्रेसलाई पर्ने हो नि त। या दुईजनाले बनाए पनि अर्को पार्टी बनायो, कङ्ग्रेसभित्र गएर अर्को व्यक्तिले बनायो भने त त्यसको असर प्रत्यक्ष जनतालाई पर्छ नि। जनताले त यो चाहेका छैनन्, यहाँहरूले पनि बुझ्नु भएको छ।
होइन, अब हेर्नुहोस्, अब पार्टीकै केही साथीहरू नेताहरू बसेर अर्को पार्टी खोले पनि घाटा काङ्ग्रेसकै नेताहरू हुँदा त घाटा त काङ्ग्रेसलाई हो। काङ्ग्रेसलाई मात्रै होइन, लोकतन्त्रलाई पनि घाटा हो। लोकतन्त्र मात्रै होइन, देशको अब देशै अब यो सङ्कटमा छ, देशै कुन गतिमा जाने हो भन्ने कुरोमा सबैलाई चिन्ता छ। त्यस कारण अहिले काङ्ग्रेस कमजोर हुनु, लोकतन्त्र कमजोर हुनु, देश कमजोर हुनु, देशको परिस्थिति अझै कमजोर हुने परिस्थिति निर्माण हुनु त्यो कुनै पनि कोही पनि कुनै पनि नेपालीको हितमा छैन। त्यसले गर्दा काङ्ग्रेस एक हुनुपर्छ।
हजुर।
काङ्ग्रेस एक हुँदा लोकतन्त्र बच्छ र मुलुक पनिलाई अब यो सङ्कटबाट उतार्ने काम पनि यही काङ्ग्रेसले मात्र गर्न सक्छ। त्यसले गर्दाखेरि कोही पनि 2 जना 5 जना 10 जना नेताहरू अर्को पार्टी खोलेर जानु ठिक हुँदैन, उपयुक्त होइन, त्यो राम्रो होइन। त्यसमा सकेसम्म नहोस्, नहुनका लागि नेतृत्वले खेल्न पर्ने भूमिका खेल्नुपर्छ, अहिले पनि खेल्नुपर्छ भन्ने कुरामा म एकदम त्यसमा म त्यो पक्षमा छु।
हजुर सर, जस्तो यो देउबा स्वदेश फर्किँदा अब पार्टीभित्रको विवादको कुरा त छँदैछ, यो सँगै अब फेरि अब देउबा पक्राउ पर्ने हुन् कि भन्ने आशंका पनि भइरहेको छ। यदि पक्राउ पर्यो भने कङ्ग्रेसले चाहिँ त्यसलाई कसरी लिनेछ सर? यो विषयलाई चाहिँ कसरी लिइरहेको छ, कसरी लिनुहुन्छ?
होइन, हेर्नुहोस्, पक्राउ हुने भनेको कानुन, हेर्नुहोस्, लोकतन्त्रमा विधिको शासन, कानुनी राज्य, यो सुशासन भनेको यही हो। र कानुन र विधिले के बोल्छ के भन्छ त्यो अनुसार गर्ने हो। कोही दोषी हो भने पहिला दोषी हो भन्ने कुराको दोषको प्रमाणित गरेपछि अनि त्यसपछि कानुनी दायरामा ल्याउने हो। तर अहिलेको राज्य के भयो भने मान्छे समाउने, थुन्ने, धम्क्याउने अनि प्रमाणित नभएपछि हप्ता दुई हप्तापछि छाड्ने चलन चलेको छ। त्यो भनेको व्यक्तिमाथि, नागरिकमाथि अन्याय हो। हरेक नागरिकले संविधान, नेपालको संविधान छ, यसका मौलिक अधिकार छन्, मौलिक हक छ। त्यो मौलिक हक अन्तर्गत कुनै पनि विषयमा कसैलाई पनि पक्राउनुभन्दा अगाडि उसको विषयवस्तु के विषयमा पक्राउने हो, के विषयमा उहाँलाई गिरफ्तार गर्ने हो, गिरफ्तार गर्ने कुराको प्रमाणित गर्नु पर्यो। उसले गरेको दोष के के हो त्यो कुराको प्रमाणित भएपछि मात्रै पक्रिनु पर्छ भन्ने मेरो मान्यता हो। अब भोलि पार्टीले के गर्छ भन्ने कुरो चाहिँ पार्टीको कुरा हो, होइन?
जस्तो यो विशेष गरेर भनौँ न अब देउबाको विषयमा चाहिँ अहिले अब नेतृत्वले केही बोलेन, कङ्ग्रेसले केही बोलेन भन्ने अब विगतमा पनि आएको थियो, जेनजी आन्दोलनपछि पनि आएको थियो।
म त
फेरि अब यसअघि पनि सरकारले पक्राउ पुर्जी नै जारी गरेको अवस्था थियो, इन्टरपोललाई पनि अब पत्राचार गरेको अवस्था थियो। अहिले फेरि अब पक्राउ परियो या सरकारले त्यो किसिमको कदम चाल्यो भने चाहिँ त्यसको प्रतिवाद गर्ने या भनौँ न अब कसरी लिने, त्यसलाई प्रतिशोधी रूपमा लिने या कानुनी रूपमा चाहिँ सही हो भन्ने त?
होइन, अहिले यसो व्यक्तिले कानुनी रूपमा कानुन, नेपालको संविधान र नेपालको कानुनलाई टेकेर लड्ने हो है।
हजुर।
अब पार्टीले काहीँ पनि कसैका बारेमा पनि टिका टिप्पणी ठिक हो या बेठिक हो भन्ने कुरा होइन। अब कसैलाई पनि कानुनी दायरामा ल्याउने, उसको कानुन, उसले गरेको कमी कमजोरी गल्ती कहाँ हो, त्यो गल्तीलाई प्रमाणित गरेपछि कानुनी दायरामा लाने हो। त्यसकारण पार्टीले नेपाली कङ्ग्रेसको सभापतिले हिजो पनि नेपाली कङ्ग्रेस सभापतिको घर जल्दा सबभन्दा पहिले बोल्ने अहिलेको तत्कालीन सभापति, अहिले जो सभापति गगन थापा हुनुहुन्छ उहाँले बोल्नुभयो। र 26 गते हामीले जुलुससहित गङ्गोबु चोकमा हाम्रो सभापतिमाथि जो साङ्घातिक हमला भयो, यो गलत काम भयो, यसको प्रति खेद व्यक्त गर्ने मान्छे म हुँ है। हामीले त्यो बेलामा बोल्यौँ।
हजुर।
तर आज जो हिजोको निवर्तमान सभापतिको पक्षमा खुब अहिले ठुला ठुला कुरा गरिरहनु भएको छ, उहाँहरू चुइक्क कोही बोल्नु भएन, कोहीले त्यहाँ उहाँलाई संरक्षण गर्न र उहाँलाई सहयोग गर्न पुगेन, पुग्न पर्थ्यो नि त। त्यो बेला कोही कसैको कहीँ हिँड्न सक्ने घुम्न सक्ने परिस्थिति थिएन। छानी छानी
अब त्यसको आरोप त कङ्ग्रेसले भोगिरहेको छ नि त, कङ्ग्रेसकै कमजोरी हो या कङ्ग्रेस त्यतिखेरको जुन घटना भयो भनौँ न अब पूर्व सभापति शेरबहादुर देउबा दम्पतिमाथि त्यो घटनाको जिम्मेवारी पनि कङ्ग्रेसभित्रकै नेताले लिनुपर्छ भन्ने आवाज यहाँहरूले पनि सुन्नुभएको होला।
होइन, कसले त्यो हेर्नुहोस्, गगन थापाको घर जलाएको जिम्मेवारी शेरबहादुर देउवाले लिने, शेरबहादुर देउवाको घर जलाएको गगन थापाले लिने, मेरो घर तोड्न आएको जिम्मा कसले लिने, ऊ त्यहाँ नुवाकोटा हाम्रो घर आगो लागि भयो, त्यसको जिम्मा कसलाई दिने? यो बेकारको कुरा हो है।
हजुर।
त्यहाँभित्र त्यो असन्तुष्ट रहेका ग्रुपले कहाँ कहाँ गयो, कसको घर जलायो, को को नेतामाथि साङ्घातिक हमला गर्यो, यो गलत काम गर्यो। जसले जहाँ गयो पनि गलत हो। त्यो गलत काम एकातिर गर्यो तर दोष अर्कालाई थोपेर पन्छिन पाइन्छ। अब शेरबहादुर देउवाको घर जलाउने र त्यो शेरबहादुर देउवालाई कुट्ने गगन थापाले लाएको भनेर केही भ्रम छरिरहेको छ, केही अबुझ मान्छेहरूले बोलिरहेका छन् जसलाई केही पनि अत्तो पत्तै छैन।
हजुर हजुर सर।
गगन थापाको घर आगो लागेर घर जलाउने काममा कसले गर्यो त? अब त्यो फेरि म शेरबहादुर देउवाले गर्न लाए त म भन्दिनँ, अथवा अरू कोही बोल्ने मान्छे उहाँका विरोधी होलान् त्यसले गर्न लाए त भन्दिनँ नि। त्यो आक्रोशित भिड कहाँ गयो, को को जम्मा भए, कसरी गरे, त्यो यो एकले अर्कोलाई पन्छाउने काम र अर्कालाई दोषारोपण गरेर कमजोर बनाउन, एकदम कमजोर बनाउने नियतले बोलिएको छ। त्यस कारण यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति म चाहिँ त्यसलाई स्वीकार्न तयार छैन र म त्यो बोल्न पनि तयार छैन।
हजुर।
त्यो बेलाको तत्कालीन परिस्थिति जे जसो बन्यो त्यो एउटा आक्रोशित भिडले 23 गतेको घटनाले 24 गते जुन किसिमले देशभरि आगो लागि भयो, देश जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, राष्ट्रपति निवास जल्यो, देशका जम्मै धेरै भौतिक संरचना जल्यो, 10 वर्षको माओवादी युद्धमा नभएको क्षति 2 दिनमा ध्वस्त भयो। अब यो चाहिँ कसलाई, यो दोष कसैलाई दिएर त्यो दोषी त को हो त? एक एक भोलि राज्यले चाह्यो भने छान्न सक्छ नि। भिडियो कल गरेर सिंहदरबार आगो लगाएँ भनेर भन्ने फोटो खिचेर हालेकै छन्, संसद भवन आगो लगाएँ भनेर फोटो खिचेर हालेकै छन्, के अरे सर्वोच्च अदालतको फलानु दाईको फाइल भएको कोठा यही हो, यही जलाएँ भनेर भन्ने फोटो हालेकै नै छन्, देखेकै छ। अब त्यो त राज्यले खोज्ने हो कि यस्ता विध्वंसकारीहरूलाई। अब तर अहिले ती विध्वंसकारी।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।